आदरणीय दर्शकहरू नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी सनातन धर्मभित्रका अनेक पक्षहरूलाई विवेचना गर्छौं। धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज हाम्रा प्राण हुन्। हामी सभ्य समाजको निर्माणमा धर्मको भूमिका अहम रहँदै आएको छ र रहनेछ। सनातन कालदेखि चल्दै आएको सनातन धर्मभित्र अनेक पक्ष र विपक्षहरू यति बेला उजागर हुने गरेका छन्। कतिपय व्यक्तिहरूले धर्मको आडमा व्यवसाय चलाए, धर्मकै आडमा व्यापार गरे, धर्मकै आडमा विकृति विसङ्गति बढाए भनेर पनि यति बेला चर्चा हुने गरेको छ। के यो साँचो हो? धर्म र संस्कृति र संस्कार भन्नाले हामीले हाम्रा परापूर्वकालदेखि हाम्रा पिता पुर्खाहरूले मान्दै आएको संस्कार नै हाम्रो धर्म हो, हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो। आदि अनादि कालदेखि चल्दै आएको यो सनातन धर्मप्रति वितृष्णा फैलाउने कार्य किमार्थ सही मान्न भने सकिँदैन। धर्म र संस्कृति सबैका सबैका लागि एउटा प्राणभन्दा प्यारो छ। भनाइन्छ, जहाँ धर्म हराउँछ, जहाँ देश हराउँछ, त्यहाँ मनुष्यको अस्तित्व रहँदैन। मनुष्य भनेको चेतनशील प्राणी हुन्, तथापि आफ्नो धर्म र संस्कृति बेचेर खाने र धर्म र संस्कृतिलाई नै व्यापार र व्यवसाय बनाउनेहरूबाट भने जोगिनुपर्छ। धर्म धारण गर्ने हो। धर्म धारण गरिएको आधारमा धर्म र संस्कृति र संस्कारका बारेमा पनि हामीमा चेतनाको विकास हुनुपर्छ। धर्मले यति बेला हामीसँग धेरै कुरा खोजिरहेको छैन, नैतिक आचरण, सदाचार र सुसभ्यता खोजिरहेको छ। तर पनि हामीले धर्मलाई गलत दिशाबाट पो लगिरहेका छौँ। यो पनि गम्भीर बहसको विषय बन्दै आइरहेको छ। धर्म कता जाँदैछ, धर्मलाई कता लगिँदैछ, धर्म हामीले भनेको वा हाम्रा पिता पुर्खाले स्थापित गरिदिनु भएको धरोहर भन्दा बाहिर पो जाँदैछ कि धर्म धारण गर्ने हो? धर्मलाई आड देखाएर यति बेला धामी झाँक्रीका नामहरूमा पनि विकृति नभएका भने होइन। मैले यति भनिरहँदा धामी झाँक्री मात्र दोषी हुन् त भन्ने प्रश्न पनि गम्भीर बन्न सक्छ। हो, माता गुरु त्यस्ता व्यक्तिहरू जसले धर्मकै आडमा आफ्नो व्यवसाय गुजारा चलाइरहेका छन्, तर गुजारा चलाउनु त एकातिर छँदैछ, तर त्यसलाई देखाएर यदा कदा आफूलाई नै वरिष्ठ हुँ र वरिष्ठ ढङ्गबाट प्रस्तुत छु, म बिना धर्म रहँदैन, म बिना यो प्रथा नै टिक्दैन भन्ने तत्त्वहरू पनि हाबी नभएका भने होइनन्। हो, यिनै पक्षहरूको बीचमा आफूलाई विशुद्ध ढङ्गले दशकौंदेखि झाँक्री भए तापनि झाँक्रीकै रूपमा रहेर सामाजिक गतिविधि पनि सँगसँगै लगिरहनु हुने व्यक्तित्व पनि हुनुहुन्छ। हाम्रो स्टुडियोमा आज आइसक्नु भएको छ। तपाईँले चिन्नुहोला, काठमाडौँको मुटु हनुमान ढोका क्षेत्रमा उहाँलाई धार्मिक व्यक्तित्वको नामले पनि चिन्नुहुन्छ। उहाँ हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको यो धामी झाँक्री सम्बन्धी समितिका संयोजक पनि रहनुभएका विशेष धार्मिक व्यक्तित्व हुनुहुन्छ प्रेम बस्नेतजी। हाम्रो स्टुडियोमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु,
नमस्कार सर, आरामै छु।
आराम हुनुहुन्छ? के छ, दसैँ तिहार पनि सकियो, दसैँ त सकियो, तिहार नजिक छ, के हुँदैछ?
मेरो त यसपालिको दसैँ पनि भएन, अब तिहारसम्म पनि मेरो अलिकति जुठै छ।
ए अँ
दाइ बित्नुभयो। अब देशको स्थिति पनि यस्तै छ। अब स्थिति, यो देशको स्थितिले गर्दा धर्म पनि खै कता कता हिँडे जस्तो लाग्छ। धर्म कर्म गर्ने खालको स्थिति पनि देखिन्न। अब बाध्यतावश धर्म त मान्नै पर्यो, परम्परागत त चल्नै पर्यो। अब प्राचीनकालदेखि नै आएको मानिराखेको धर्म संस्कार संस्कृतिलाई त मान्नै चाहिँ पर्ने हो। अब देउसी भैलो खेल्ने, अब भाइ पूजा गर्ने, गोरु पूजा गर्ने, काग पूजा गर्ने, कुकुर पूजा गर्ने, यो त परमपिताले नै गराएर हामीले सिक्दै देख्दै आएको त हो नि। यो अहिले मात्र हामीले गर्न खोजे त होइन। जे होस् धर्म भनेको हामीले देखेर आउने, हेरेर आउने, वास्तवमा यही खालको त हुन्छ। यो अहिले हामीले यस्तो धर्म गरौँ उस्तो धर्म गरौँ भन्ने त धर्म त खासै चाहिँ जस्तो लाग्दैन मलाई।
भनेपछि हाम्रो संस्कार, हाम्रो परम्परा होइन, हाम्रो रीतिरिवाज, विशेष गरी हामीहरू हिजो सनातनदेखि चल्दै आएको यमपञ्चक होइन, पहिलो दिन काग तिहार, अर्थात् आउने कार्तिक 1 गते नै काग तिहार परेको छ होइन।
हजुर हजुर हजुर।
क्रमशः रूपमा चाहिँ यो चाहिँ फेरि एउटा अचम्म भएको छ, यसपालि यमपञ्चक पनि 6 दिनको परेको छ होइन। सबै चिजमा त्यस्तै त्यस्तै हुँदै आएको छ क्या। अब त्यसपछि भोलिपल्ट कुकुर तिहार होइन, त्यसको अर्को दिन लक्ष्मी पूजा होइन, अथवा गाई तिहार, बेलुका साँझमा लक्ष्मी पूजा, गोवर्धन पूजा, भाइ टिका, अथवा मैले अर्को भाषामा भने किजा पूजा, अथवा त्यसको अघिल्लो दिन मह पूजा होइन, अथवा गोवर्धन पूजाको दिनमा नेपाल सम्बत होइन, आफ्नै सम्बत, विक्रमी सम्बत त हामीले अहिले पनि मानिरहेछौँ, तथापि नेपाल सम्बत पनि हाम्रो आफ्नै सम्बत हो होइन। न्युदया भिन्तुना भनेर हजारौँ हजारको र्याली पनि हुन्छ। तपाईँ त त्यो हनुमान ढोका क्षेत्रमा हुनुहुन्छ होइन, दशकौँदेखि त्यहीँ बस्नु भएको छ। खोइ रहन सहनता केही त्यस्तो अलिकति त्यस्तो तपाईँलाई यहाँसम्म आइपुग्दा गाड साड लिएर आउनु भएन, गाह्रो लागेन? कहीँ यस्तो केही गर्लान् भन्ने डर लाग्दैन? अहिले त झाँक्रीहरू गाड पनि लिएर हिँड्छन्।
म चाहिँ एउटा सत्यतामा रहेको व्यक्ति हुँ र म कसलाई ठग्ने खालको पनि होइन। अब म यो परमपितादेखि बाउ बाजे जिजूले गरेको काम गरिरहेको छु र मलाई यस्तो केही पनि डर लाग्दैन र म लुटपाट गर्ने ठग्ने भए पो यसो गाह्रो राख्ने आनन्दले त्यो एउटा भनाइ छ नि, टुप्पा र पल्लाको रुख त्यो बिचैमा भाँचिएर जान्छ भन्छन्। त्यो गाडहरू राखेर हिँड्ने हरेक गर्ने त्यति वास्तवमा बिचैमा सेलाउनको लागि हो र सेलाउँदै आएका पनि छन्।
जस्तो बाँस होइन, एक वर्षमा त्यो बाँसले भन्दैछ अरे कि म माथि चन्द्रमा छुन्छु भनेर दौड्छ, तर नुगेर उसले जहाँ आएको त्यतै फर्किनुपर्छ। त्यही भन्न खोज्नु भयो।
हजुर त्यही हो, बाँस बिचैबाट पर्किन्छ। तर त्यस्तै हुँदैछ। अब धर्म भने चाहिँ वास्तवमा मलाई चाहिँ लाग्छ आफ्नो धर्म, व्यक्ति नै पछिको धर्म। कुनैले छोराछोरीलाई पढाउने हुर्काउने आनन्दले बिहेदान गर्ने त्यो पनि एउटा धर्म हो। कुनैले बाबुआमालाई आनन्दले माया गरेर पाल्ने खुवाउने सुताउने लाउने राम्रो दिन्छन् त्यो पनि एउटा धर्म हो। कुनैले वृद्धाश्रममा लगेर राख्छन् त्यो पनि एउटा धर्म नै हो। धर्म र अधर्म भन्छन् नि, वृद्ध आश्रममा लगेर राख्ने चाहिँ अधर्म जस्तो लाग्छ मलाई, त्यसलाई चाहिँ धर्म भन्दिनँ। छोराछोरी हुँदा हुँदै पनि अर्बौँको सम्पत्ति हुँदा पनि धर्म आश्रममा लगेर राख्छन्, त्यसलाई चाहिँ अधर्म भन्छु। आफैले पालेकाहरूलाई धर्म भन्छु। आफ्नो नेम छ।
होइन, एउटा परिपाटी छ। हिजो हाम्रा पिता पुर्खाहरूले आफ्नो बाबुआमा नै सबभन्दा ठुलो तीर्थ हो होइन। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जन्म दिने आमा पनि स्वर्गभन्दा कम छैन, यो भूमि पनि स्वर्गभन्दा कम छैन। आज त आमा बाउले केही गरेन भनेर सतो सराप सराप्ने कुपुत्रहरू पनि छन्, कुपुत्रीहरू पनि होलान् होइन। अब त्यसै गरी यो धरतीले मलाई केही दिएन, यो धरतीलाई चाहिँ मैले के दिएँ अथवा मेरो जन्म दिने आमा र बुवालाई मैले के दिएँ भन्ने सम्झिनुपर्छ भन्ने भनाइ हो।
हजुर, हाम्रो अब जन्मेर धरतीमा टेकेपछि पहिलो गुरु भनेको त आमा हुनुहुन्छ।
एकदम
आमाको पेटमा जन्म, कोखमा बास लिएका हुन्छौँ, जन्मिएर धरतीमा निक्लिन्छौँ, आमाकै काखामा हुन्छौँ, आमाकै लुगामा बेरेका हुन्छौँ, आमाकै दुध खाएका हुन्छौँ। यो नै हाम्रो गुरु हुनुहुन्छ, पहिलो गुरु आमा।
पहिलो गुरु नै जन्म दिने आमा,
हजुर हजुर, चार गुरुमा पहिलो गुरु आमा, दोस्रो गुरु बाउ, तेस्रो गुरु शिक्षक र चौथो गुरु आध्यात्मिक।
मन्त्र दिने अथवा हामीले धर्मगुरुहरू।
हजुर, धर्मगुरु आध्यात्मिक गुरु भनेको चारवटा भन्दा हुँदैन,
गुरुको अर्थै के हो भने अन्धकारबाट उज्यालो दिने होइन।
उज्यालो दिने। हजुर
जीवन एउटा अन्धकारमै भएर जन्मिया हुन्छ होइन। उसले गरुड पुराण अनुसार चाहिँ ऊ गर्भमा रहँदा सबै धर्म गर्छु भन्छ। जब उसको खुट्टा पाउ अथवा यो संसारिक जीवनमा टेक्छ, उसले टेक्ने बित्तिकै यी सबै यावत चिजहरू बिर्सिन्छ, ऊ ब्ल्यान्ड हुन्छ। त्यसपछि ऊ सुरु हुन्छ अब त्यहाँबाट, अब होइन कुमालेको चक्र जस्तै एउटा माटोबाट सुरु भए जस्तै सुरु गर्न थाल्छ उसले। अब कस्तो संस्कार सिक्छ भन्दा त्यो शिक्षा पहिलो संस्कार भनेको आमाबाट सिक्ने, त्यही होइन।
हजुर
आमाले दिने शिक्षा नै एउटा सन्तानको लागि सबभन्दा ठुलो शिक्षा। त्यसैले त भन्छ आमा शिक्षित भइन् भने त्यो घर स्वर्ग हुन्छ, आमा सहनशीलता भयो भने त्यो घरमा भोलिका दिन पनि सुन्दर बन्छ।
हजुर, सही हो।
हैन? पिता त एउटा माथिबाट लिने अथवा छत हो, हैन? त्यो भन्न मिल्छ?
यो मिल्नै पर्छ, मिल्नै पर्छ। एउटा आमालाई गृहलक्ष्मी भन्छन् होइन, आमा संसारै हो, गृह चलाउनु एउटा बस्ने हो।
आमा संसार हो,
अब पतिदेव भनेको छोराछोरीको अझ आमाको जस्तो माया पतिदेव बाले छुट्टै दायित्व हुन्छ।
छुट्टै दायित्व छ, एकअर्काका आफ्ना दायित्वहरू हुन्छन्।
हजुर,
गुरु, मैले अलिकति जोडेँ, तपाईँ झाँक्री हैन? यतिखेर झाँक्रीहरू सम्झन्छन् आफूलाई कुबेरै, हैन? धन भनेको त हामीसँग पो छ त, हैन? हामी जति पनि दान गर्न सक्छौँ भनेर पनि आउँछन्। कतिपय झाँक्रीहरू खोलाका नालाहरूमा गएर चिच्याउँछन्, कसैले सहयोग गर्यौँ भन्छन्, तिनै पात्रहरूले खोलामा गएर कसैको मृत्यु कामना गर्छन्। के झाँक्री भगवान हुन्? के हो?
झाँक्रीलाई भगवान भन्न चाहिँ मिल्दैन। यो अहिले कस्तो छ नि, सबैलाई के एउटा ज्यान पाल्नलाई त्यो कर्मले त्यस्तै कर्म लगाएको यो जन्म नै लिएर आएका हुन्छन् कि जस्तो नि लाग्छ मलाई। यही यस्तै तालले खा, यही कला देखा, दुई खालका छन्, दुईटा बाटो छन्। झाँक्री सत्य पनि छन् र कोही कतिपय करको झाँक्री गरिरहेका पनि छन्, कतिपय रर गर्ने या चुल्ठो बाट्ने, आनन्दले पहिरने, रातो टिका लाउने, गलाभरि माला लाउने, त्यो पनि एकदम गाड लिने उनीहरूको चाहिँ
अनि टक्क लाएर गाड लिने हैन, आयोडन आयोडन भन्ने हैन।
हजुर, उनीहरूको सोखिङ।
आम दर्शकलाई एउटा जिज्ञासा छ क्या, आज प्रेम बस्नेत जसको लामो इतिहास छ, राष्ट्रवादी चिन्तकहरूको बीचमा पनि एउटा परिचित व्यक्तित्व प्रेम बस्नेत, तपाईँ एउटा नेपालको सनातन धर्मको लागि खम्बा रहँदै आएको विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिमा पनि एउटा विभागीय प्रमुख पनि हुनुहुन्छ। तपाईँहरू लक्ष्य लिएर कुद्नुहुन्छ, तपाईँहरूले लक्ष्य लिएको कार्यक्रमलाई त्यसलाई मूर्त रूप दिनुहुन्छ अथवा त्यसलाई सफल बनाउनुहुन्छ, सफलीभूत बनाउनुहुन्छ। चाहे जस्तो सुकै अवरोध आयो भने पनि जे कार्यक्रम गर्छु भनेको छ त्यो गरेर देखाउनुहुन्छ। तपाईँहरूको त्यो मूलभूत उद्देश्य हो, रहँदै आएको छ। र मैले आज यहाँनिर के सोध्न खोजेँ भने, जसरी एउटा झाँक्री अघि भन्नुभयो यहाँले, यहाँ चटक देखाउनेहरू क्या, हामी बाल्यकालमा मलाई सम्झना आउँछ, रत्नपार्काको वरिपरि यसो जाँदा काठमाडौँमा सधैँ कहिले औषधि बेच्नेका चटक हुन्थे, कहिले के का चटक हुन्थे। अहिले त्यो पेरिफेरीलाई छेकेको हुनाले त्यहाँभित्र त गरिँदैन, तर बाहिर रूप हेरेर आएका हुन् कि जस्तो पनि लाग्छ। यसो लाग्छ, ओहो यो हेर्दा कहिले मैले बाल्यकालमा सम्झेको चटकेर अहिले आएका आफूलाई म चाहिँ सबैभन्दा ठुला हुँ भन्नेहरूको चाहिँ हविगत त्यही हो कि जस्तो पनि लाग्छ। कसैले कर्म गर्नुभयो होला, कसैले त राम्रा काम पनि गर्नुभयो होला, तथापि समष्टिगतमा धेरैले गलत गरेपछि त्यो सबै हुन् कि भन्ने आम दर्शकलाई लाग्न सक्छ। तपाईँ बीसौँ वर्षदेखि यही उसमा हुनुहुन्छ, यही कर्ममा हुनुहुन्छ। मलाई लाग्थ्यो पहिला पहिला मैले सुन्थेँ तपाईँको बारेमा, गाडी साडी भएको एउटा सम्पन्न झाँक्री थिए भन्ने थियो। अब जब झाँक्री गर्दै आउनुभयो गाडी पनि हराउँदै गयो भन्ने सुनेको छु, होइन? सामान्य ठाउँबाट त्यहीँका त्यहीँ थन्किएर बस्नु भएको छ, एउटै एउटै ठाउँमा हुनुहुन्छ। तपाईँलाई त्यस्तो ठुलो आश्रमहरूको अथवा पत्ताएनन् कि अथवा गर्नै चाहनु भएन कि अथवा त्यस्तो माहौलै बनेन, के रहेछ?
मेरो चाहिँ मैले चाहिँ गर्नै नचाहेको र म पहिल्यैदेखि जिमालको नाति पनि हुँ। गाउँघरमा घोडा चढेर हिँड्थेँ, एउटा दुईवटा घोडा तबेलामा टुट्ने पनि थिएनन् र 15-16 वर्षको उमेरदेखि पुरानै भए पनि गाडी नटुटै बसेका मान्छे हुँ। यो रहर हुँदो रहेछ। बाइकहरू पनि सब बाइक चढ्यो र अनि अहिले चाहिँ हिँडडुल गर्ने पनि त्यति नपर्ने। अब यो पेसा मेरो चाहिँ पेसा यही अब झारफुक गर्ने पेसा हो। मेरो त्यो अरूको जस्तो यताउता केही देखाउने, हरेक चटक देखाउने, हरेक गाड राख्ने, हरेक गर्ने सोख पनि भएन। अब बुढेसकालले पनि छुयो, 52-53 वर्ष त पुगि नै हालियो। मेरो चाहिँ अब सबै कुरा इच्छा पुरा भइसक्यो। अब
अब तिनै परमात्माको इच्छामा भर पर्नुहुन्छ।
हजुर, यही परमात्माको पछ्याउँदैछु, हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। लक्ष्य लिएर हिँडेको त सबैको त इच्छा त पुरा त हुँदैन।
मलाई अलिकति जोड्न चाहे के पितृ हैन, पितृदोष अथवा के के दोषहरू तपाईँलाई त थाहा होला हैन। त्यो पितृदोष चाहिँ मेरो पितृ अथवा तपाईँ बस्नेत हैन, तपाईँ खप्तरी बस्नेत होला सायद हैन, कि म गलत छुइनँ भने हैन।
हजुर होइन,
एउटा बस्नेतको पितृ चाहिँ अर्को कुनै एउटा म थापा मैले बोलाएर तपाईँको पितृ आउँछन्?
त्यसरी चाहिँ आउँदैन, त्यो चाहिँ आउँदै आउँदैन।
पितृ सम्बन्धित परिवार अथवा त्यसको सन्ततिले बोलाउँदा आउने होला नि त, कसैले बोलाएर आइदिने हो र?
हजुर, पितृ भनेको त्यसरी अरूले बोलाएर आउँदैन, किनभने पितृ भन्नु र आफ्नो बेड पार्टनर भन्ने श्रीमती एउटै हो। आफ्नो श्रीमती त आफ्नो श्रीमानसँग बेडमा आएको हुन्छ नि, अरूको बेड त चिन्नुहुन्न उहाँले। त्यस्तो पितृ देवताले पनि आफ्नो वंश चिन्छ, आफ्नो वंशलाई छुन्छ, अरूलाई कसलाई पनि छुँदैन। र कतिपयले एउटा पेसा र व्यवसाय जस्तो गरेर पितृ म उतारिदिन्छु, मलाई पितृ उतार्न आउँछ भनेर यसो कमाइ खाने भाँडो पनि बनाएका छन्। हो, यसलाई चाहिँ म भन्छु कमाइ खाने भाँडो।
होइन, गाडसाड लिएर पितृ उद्धार गरिदिन्छु, पितृ बोलाइन्छु भनेर यदाकडा शाखाहरू खोलेका केही झाँक्रीहरू कसैका पितृ बोलाइन्छ भनेर मलाई सम्झना छ। कुनै दिन एकजना धर्मगुरुले काठमाडौँको गोकर्णतर्फ एउटा पितृपक्षमा उहाँले यज्ञ लाउनुभयो। त्यसको पछाडि नेपालका प्रख्यात विद्वानहरूले भन्नुभयो, तिमी पातकी हुन्छौ, तिम्रो सर्वनाश हुन्छ, तिमीले कहिले हित गर्दैनौ र कसैका पितृ कसैले बोलाउन सक्दैन भनेर भनिएको आवाज आज पनि कानमा गुन्जिरहेको छ। तपाईँले पनि हेर्नुभयो होला सायद त्यो सञ्चार मिडियाहरूमा हैन।
हजुर, हेरेको छु।
भनेपछि म पितृ बोलाइन्छु, म पितृ बोलाउने, म सबैभन्दा ठुलो हुँ, अथवा म पितृ कर्मको लागि चाहिँ मलाई माथिबाट अर्को पितृ बोलाउने एउटा एजेन्डै हुँ भनेर भन्नेहरू पनि देख्नुभयो होला, तपाईँले सोसल मिडियामा देख्नुभयो होला। त्यस्ता झाँक्रीहरू पनि बजारमा छन् हैन।
छन्।
के अरूको पितृ बोलाइन्छु भनेर चाहिँ भन्नु चाहिँ कतै ठगी हो?
यसलाई चाहिँ ठगी धन्नै भन्छु म चाहिँ। पितृ भनेको आफ्नो वंशभन्दा छुँदैन र पितृदेवताले पनि आफ्नो वंशभन्दा छुँदैन र कुल देवता भनेर आइमाईलाई कुल आउँदैन र यस्ता पात्र देखि नै राखिया छ। र कुल आउनेले त्यो छालाको ढ्याङ्ग्रो बजाएर नाच्दैन, यसको पनि नाटक भन्छु म। कुल आउनेले आफ्नो एउटा चम्मर लिएर घन्टी लिएर काम नि परम्परादेखि नै छ
हाम्रो कुलायन पूजाहरूमा हुन्छ त्यो हैन।
कुलन। हजुर, कुलन पूजामा। र अहिले यहाँ त म कुल बोलाइदिन्छु, भित्री उतारिदिन्छु भनेर त्यही कुल आउने धामीले पनि झाँक्रीको काम गरेको हामीले देखि नै राखिया छ र
धामी र झाँक्री फरक हो नि
बाटै फरक हो, फरक हो कुलको।
हैन। धामी एउटा कुल भयो हैन, अब ढ्याङ्ग्रो ठोकेर ढ्याङ्का ढ्याङ गर्ने चाहिँ त्यो झाँक्री भयो, अथवा परम्परागत रूपमा आस्तिकहरूको एउटा बोन परम्परा पनि छ हैन।
हजुर हजुर, अनि झाँक्री। हजुर,
तर बोन भउँदैमा झाँक्री हुने पनि होइन, त्यो आफ्नो आफ्ना विधि विधानहरू होलान् हैन। मैले भर्खरै हिजो मात्र एकजना बोन संस्कृति महासङ्घका महासचिवलाई बोलाएको थिएँ। के हो त झाँक्री चाहिँ बोनै हुनुपर्छ अथवा बोन मात्र झाँक्री हुन्छ भने त्यो होइन, त्यो आफ्नो किसिमको कुरा हो। हामी चाहिँ उहाँले भन्नुभयो हामी आस्तिक हौँ, बलि नदेऊ भन्छौँ, उहाँहरू नास्तिक हुन्छ, बलिका कुरा गर्नुहुन्छ, तर बोन हुनुहुन्छ तर छुट्टै पाटोबाट जान्छ भनेर व्याख्या आयो हैन। भनेपछि कुल बोलाइदिन्छु भन्ने, म धामी पनि भन्ने हैन, अनि म झाँक्री पनि भन्ने, यो विरोधाभास रूपमा लिएर जनता ठगिने, सजग हुनुपर्छ। के भन्नुहुन्छ?
यसमा सजग हुनु नै पर्छ। वंशको कुल अरूले म बोलाइदिन्छु भनेर उसको जिउमा कहिले पनि जाँदैन।
अर्काको पितृ बोलाउन सक्ने उसँग रहन्छ भने कुनै शास्त्र कुनै विधि विधान कहीँ छ?
त्यो विधि विधान र सत्यतामा त्यो जाँदैन। र अब यसरी म बोलाइदिन्छु, पितृ उतारिदिन्छु, कुल चलाइदिन्छु भने यसलाई चाहिँ म ठगी धन्दै भन्छु कि उहाँले जान्दै नजान्नु भएको। र यो हाम्रो धामीको बारेमा, झाँक्रीको बारेमा काँटा कैरन सोध्ने पनि सबैको शैली एउटा पनि हुँदैन। उनीहरूलाई देवी आएको हुन्छ, देवीको शैली सोध्ने फरक हुन्छ, वायुको शैली फरक हुन्छ, वनझाँगरीको शैली फरक हुन्छ, कुनैलाई सिकारी आउँछ सिकारीको फरक हुन्छ, कुनैलाई
होइन, मलाई सिकारी भन्दा आज सम्झना आयो क्या, बाण लिएर अहिले त पुरा उछिटी दौडा दौड हुन्छ, तपाईँ त सहरको मध्यभागमा हुनुहुन्छ, कतिको बाण हान्नुहुन्छ? बाण हान्नै पर्छ भने
त्यो पनि नाटक हो। भगवानले बाण कहिले पनि हान्न दिनुहुन्न।
होइन, एउटा जस्तो पशुपतिनाथमा बलि चढ्छ होइन, त्यहाँका पुजारीहरूले पनि बलि चढ तान्त्रिक विधिबाट चाहिँ बलि दिनुहुन्छ भन्ने भनाइ छ होइन। जस्तो यसो गरेर यसो गर्दा त्यो बलि हुनसक्छ होइन, त्यो त साधना होला नि होइन।
हजुर,
बाणे बोकेर दौड्दाखेरि त तपाईँलाई त हनुमान ढोकातिर पुरै त्यो मन्दिरतिरै पुग्ला अथवा त्यो बस्तीको बिचमा होला, कहिले बाण हान्नुभयो?
मैले जिन्दगी बाण हानेको छैन र हान्नु पनि परेको छैन, हान्नु पनि पर्दैन।
हान्नुपर्छ।
र बाण भनेको धनुष बोकेर मात्र बाण हुँदैन। अहिले यहाँले भन्नुभयो अब तरबार ल्याएर बोकालाई काटेर मात्र त्यसको मारको चलन हुँदैन, यो विधि नै त हो। अब हामीले पूजा गर्दाखेरि चार रोबोटमा गर्नुपर्छ भनेको छ भने हामी चार रोबोटमा गएर गर्नु पर्दैन, मरघाटमा गएर गर्नुपर्छ भने मरघाटमा गएरै गर्नु पर्दैन। साधना सिद्ध्याउने हामीले हाम्रो घरैमा हुन्छ। चार रोबोट बनाउनु छ भने गोबरले आनन्दले प्लस लेखिदियो, त्यहीँ बिचमा त प्लसको बिचमा त चार रोबोट त भइ त गयो, त्यही दोबाटोलाई पूजा गर्दा हुन्छ। मरघाटको भनेको हुन्छ, आमा मरघाटमा त सबै त त्यो काँचै मसान हुने हो र कसले त्यो देखाएको छ र? त्यहाँको एउटा माटो ल्याएर ढक्क त्यहीँनिर पूजा गर्दा यसरी पनि विधि चलाउन सकिन्छ।
विधि यो सम्मत ढङ्गले भयो भने हुन्छ भन्ने भनाइ हो होइन।
हजुर,
अहिले त जति सक्दो उफ्रिन सक्यो भने क्या, दुई हात माथि उफ्रिने कि तीन हात माथि उफ्रिने कि होइन, उफ्रिन सक्यो भने त्यो त ओहो यो त कुलको धामी नै रहेछ होइन भनेर ब्रुक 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 उफ्रेका घटनाहरू पनि सुन्नुभयो होला, देख्नु पनि भयो होला होइन।
देखिया छ, देखिया छ,
त्यसरी जसरी काम्ने हरेक ठाउँमा कामी पनि हाल्ने होइन, पशुपतितिर सेवा पनि गर्नुहुन्छ क्यारे, काम्दै काम्दै मन्दिरभित्र आउने चलन पनि छ क्यारे। जब उसको लक्ष्य त्यो गेट पास हुने बित्तिकै ऊ फेरि ठिकठाक भएको घटनाहरू पनि भेट्नु भयो होला होइन।
भेटिया छ। हजुर,
यो कामिन्छ कि अथवा त्यो कामेको नाटक हुन्छ कि, तपाईँको अनुमानमा के रहेछ?
यो चाहिँ म पशुपतिको गेटमा पुगेपछि काम्ने अनि भित्र छिरेपछि उसको कहाँ ठिक हुने, यो चाहिँ नाटकै हो।
ठिक हुने, अझ फर्केर फलाना मान्छे पनि बोलाइदिनु भन्छ क्या त्यो कामे मान्छेले।
यो चाहिँ नाटकै हो। भित्र छिर्ने एउटा शैली हो। र देउता भनेको जहाँ त्यहाँ आउँदैन। देउता त आफूले कन्ट्रोल गर्न सक्नु पर्यो नि, आफ्नो शरीरमा आएको देउता कन्ट्रोल गर्नै सक्नु पर्यो। आफ्नो शरीरको देउता कन्ट्रोल गर्न सकेन भने त्यसलाई म देउता भन्दिनँ। भूत भन्ने पनि नाम त राखेको छ नि, पिसाच भन्ने पनि नाम त छ नि, छौडा भन्ने पनि नाम छ नि। हो, यसरी मन्दिर आउँदाखेरि काम्ने चाहिँ छौरा पिसाच आउने हो,
भनेपछि त्यो भगवान होइन।
होइन,
जस्तो मैले अर्को कुरा सोध्न खोजेँ, तपाईँ झाँक्री अथवा गुरु होइन, छेत्री वंशमा पनि हुनुहुन्छ, गुरु हुनुहुन्छ। जस्तो यहाँ यदा कदा के सुनिन्छ भन्दा भगवानमा पूजा गर्दा पहिलो टीका मैले लाउनुपर्छ, केही गुरु पनि भन्छन्, कोही माता पनि भन्नेहरू पनि हुनुहुन्छ होइन।
त्यो छैन,
उहाँहरू भन्नुहुन्छ पहिलो टीका नलगाई अर्को टीका मैले लाउन, यो जुठो हुन्छ। भगवानको टीका जुठो हुन्छ?
जुठो हुँदैन। भगवान्को एउटा भात खाएको पो जुठो हुन्छ त, टिका कसरी जुठो हुन्छ?
त्यसो हो भने भगवान श्रीकृष्णलाई अथवा भगवान गणेशबाट सुरु गरेका पूजा कुमार हुँदै होइन, भगवान शिव हुँदै, देवका महादेव हुँदै अरू देवदेवीहरूको पनि पूजा हुन्छ। त्यो जुठो भएको भए छोराले लगाएको टीका म बाउलाई किन लाउने भन्नु पर्थ्यो होला नि त, होइन र? जुठो हुन्छ भने उहाँहरू कसरी चल्यो? यो स्वघोषित रूपमा आफै चाहिँ म भगवान हुँ भन्न खोजिएको हो यस्ता गतिविधिले।
हो, यो चाहिँ अहमता देखाउनेहरूले मभन्दा कोही पनि छैन, मभन्दा जान्ने कोही छैन, मै मात्र हुँ कि क्या हो भन्ने यस्ता यिनका दिमाग अलिक कमजोरी भएको, यिनको दिमाग नपुगेको। मेरो एउटा गाविसमा पहिला म सानो हुँदाखेरि गाविसभरमा दुईजना टिचरभन्दा थिएनन्। ती टिचर पनि के थिए, एसएलसी फेल भएका, 8 कक्षा पढेका, यस्ताले पढाएका विद्यार्थी हुँ म। र अहिले मेरो गाविसमा एउटै घरमा 5जना 7जना ब्याचलर
हो।
नगरेको घरै छैन भनेपछि त्यो अहिलेको स्थिति र पहिलाको स्थितिमा धेरै फरक छ। र त्यस्तै अहिले पनि यो काठमाडौँमा बसेपछि खाने बाटो त एउटा अपाउनु पर्यो र धेरै जस्तो केटाभन्दा त केटीहरू देखिन्छ नि, उनीहरूलाई फेरि एउटा सुन्दरी रूप पनि दिएको रहेछ, रूपले पनि हुँदो रहेछ यहाँ। आनन्दले चुनरी बान्यो, रातो देखियो, लामा टिका देखियो र घाँटी गलाभरि माला देखियो।
अनि घर परिवारलाई पनि माता भनेपछि काम पनि नअराउने भए होइन, ओहो देउता चढाएछ भन्यो होइन, त्यो पनि भन्छन् कतिले चाहिँ यो घरमा अब काम छल्ने भए है, यसले त बर्बाद बनाउने भए पनि भन्ने हुन्छ होइन। अब हुँदा हुँदा कतिपय मैले त यसो देखेको छु, श्रीमानलाई कजाएर बिहान पानी बोक्नेदेखि लिएर आएर त्यो सबै दैलो पुस्नेदेखि लिएर आएर खाना पकाएर खुवाउनु पर्ने पनि श्रीमान होइन, उनी त माता भइन, अब उनलाई त सुनो पनि भएन, उनी त ठुली मान्छे होइन। त्यस्तो भएका घटना सुन्नुभयो होला, देख्नु पनि भयो होला, मैले त देखेको छु कि।
सुनेको पनि छु, देखाइन छु र एक दुईजना माताहरूलाई त मैले केरकार पनि गरेको पनि छु। र ए भाइ तँ कहाँ हिँड्यो भन्दा म स्कुल हिँडेको भन्दा तँ कुन स्कुलमा पढ्छस् भन्दा फलाना स्कुलमा पढ्छु। र तेरो स्कुलमा कतिवटा टिचर छन्, यतिवटा छन्, कुन कुन विषय कति कति मिनटको छ र कति कति समयमा पढाउँछन् भन्दाखेरि त्यो विद्यार्थीले त भन्न सक्नु पर्यो फलाना स्कुलको विद्यार्थी हो भनेपछि।
कति कति बेरको चाहिँ हुन्छ होइन, प्लेट हो अथवा हामीले प्लेट भनेर भन्थ्यौँ, प्लेट होइन, यति प्लेटमा आज यति यति मात्र हुन्छ, 8वटा 9वटा बढीमा 8वटा जति हुने चलन थियो।
हजुर, हो हो, हजुर हजुर। यो भनेपछि एउटा माता हो भनेर आइसकेपछि फलाना माता हुँ, म पाथिभरा हुँ, म मनोकामना हुँ भन्छन्। अब भन्दा तेरा दिदीबहिनी कतिवटा छ, त कुन चाहिँ बहिनी होस्, त कहाँ चाहिँ बस्छिस्, तैँले कति धुप खान्छस् भन्दा यो त भन्न सक्नु पर्यो नि। र यो नै भन्न नसक्ने पनि नाचेर हिँडी नै रहेको छन्।
जस्तो मलाई माताको कुरा गर्नुभयो क्या, मलाई जिज्ञासा दर्शककै साँचे राखेर भने माताको कुरा गरिरहँदा काठमाडौँको स्वयम्भू क्षेत्रमा होइन, तपाईँकै नजिक होला सायद, वारिपारी कता हुनुहुन्छ, त्यो क्षेत्रमा एउटा चर्चित माता हुनुहुन्थ्यो होइन। आर्जन त राम्रै गर्नुभयो, यसो गर्दा टोपी झर्ने गरेर सम्पत्ति पनि जोड्नुभयो होइन, 25, 30, 40 लाखको गाडी पनि चढ्नुहुन्छ गाडी अहिले त होइन। उहाँको सम्पन्नता त अहिले कुनै भएन। कुनै समय भन्नुहुन्थ्यो दाइ मलाई 3 महिना मात्र तपाईँले त्यो खाली पासपोर्टले लगेर नफसाइदिनु भएको भए लाग्थ्यो, म 3 महिना मात्र मैले अझै खेल्न पाएको भए म 10 करोड कमाउँथेँ दाइ, रोकिदिनु भयो भन्ने पनि हुनुहुन्थ्यो कुनै बेला होइन। तिनी माता जो आफू अस्पताल धाएरै भ्याइँदैन, रोगी हुनुहुन्छ, रात दिन धाउनुहुन्छ उहाँहरू, तर उहाँ माता भएर अर्काको रोग निको बनाइदिन्छु भन्नुहुन्छ। तपाईँले थाहा पाउनु होला कतिपय गुरुहरू अहिले अस्पताल धाएरै भ्याएका छैनन् होइन। कोही मनोरोगले ग्रस्त हुनुभएको छ होइन, औषधि खाइराख्नु भएको छ, अब म फुकेकै भरमा अरूलाई निको बनाइदिन्छु भनेर दौड्नुहुन्छ। यदि आफू नै त्यति पूर्ण भएको भए पहिलो उपचार त आफैले आफैलाई गर्नुहुन्थ्यो होला नि, कि आफैले आफैलाई पूजा गर्न मिल्दैन?
जे होस् आफूलाई यो रोग लागेको छ भन्ने चाहिँ थाहा चाहिँ हुन पर्ने हो। र हजुर
डाक्टरका किन धाउनु, डाक्टरका नभएको म गर्छु भन्नेले आफै चाहिँ फेरि धाउँदा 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 विभिन्न अस्पतालमा भेटिन्छन्।
हजुर हजुर।
अनि जनतालाई भनिन्छ म त आम भक्तजनलाई चाहिँ मैले भनेपछि चट्टै हुन्छ, म त भगवान्सँग कुरा गर्ने मान्छे हुँ भन्छन् होइन।
अब यहाँले भनेका कुरा सुन्नेको पनि छ, अब नदेखे पनि सुन्नेको चाहिँ छु र सुनेको पनि छु। र फलाना माता भन्दाखेरि त्यही मन्दिरका पुजारीहरूले त्यो ठाउँमा जानलाई वञ्चित गरिदिएका पनि पुजारीको ठाउँबाटै सुनेर पनि आएँ। र
जुन माता भन्ने त्यो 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 ठाउँमा ऊ जान सक्दैन।
त्यहाँका पुजारीहरूले बदनाम गर्ने यस्तो भनेर दुईचोटि उसलाई अपमान भएर त्यो ठाउँबाट फर्केर गएर थन्केर बसेको पनि देखिन्छ। होला सम्पत्ति भनेको त्यो ठाउँमा छ र पेट कसको कोत्रो छ त्यही अनुसारको खाने त हो। अब हात्तीको पेट ठुलै हुन्छ, पानी धेरै नै खान्छ। त्यस्तै यस्ता थन्किँदै थन्किँदै आएको देखिया छ। यहाँले पनि थाहा पाइ नै राख्नुभयो र बुझेको कुरा देखेको कुरा त बताइ।
दर्शकलाई मैले भने सचेत हुनुपर्छ।
हजुर
तपाईँ बहुरूपीबाट बच्नुपर्छ, धर्म मान्नुपर्छ, धर्म धारण गर्ने चिज हो। धर्मको आडमा पूजा आजा आदि सिधा आदि सम्पूर्ण चिजहरूको संस्कार विधि हुन्, तर त्यो संस्कार भनेको चाहिँ अन्धविश्वासमा परेर गरिने खर्चले चाहिँ, अथवा मैले ढोङ्गी गरेँ, मैले बाण हान्न लगाएँ, मेरो सम्पूर्ण चिज उखालिन्छ, अथवा मेरो अब म चाहिँ एकदमै विशुद्धबाट शुद्ध भएँ भन्ने सोच कसैले पालेर कसैलाई पोसिँदै हुनुहुन्छ भने खबरदार त्यो नगर्नुहोस्। पहिलो पूजा तपाईँ आफ्नो पितृलाई पहिलो आफैले सम्झनुहोस्, होइन? अनि त्यसपछि आफ्नो रीतिरिवाज गर्नुहोस्। अरू केही समस्या छन् भने योग्य धामी झाँक्री कहाँ जानुहोस्, पूजा गर्नुहोस्, विधि गर्नुहोस्, तर ठगिनुबाट जोगिनुहोस्। हजारौँ रुपियाँको पूजा लिएर निको हुने र एकाध रुपियाँ खर्च गरेर निको नहुने भन्ने कुरा हुँदैन होला कि कसो?
पैसा धेर दिएर चाहिँ चाँडै निको हुने, नभए चाहिँ नहुने, यस्तो चाहिँ हुँदैन, हुँदैन।
हुँदैन। नत्र त अमेरिकामा भएका मान्छे सधैँ निरोगी नै हुनुपर्थ्यो होला, होइन?
हजुर, अब
मैले अन्त्यमा एउटा कुरा सोध्न चाहेँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यही कार्तिकको 22 गतेबाट एउटा फेरि नयाँ कार्यक्रम लिएर आउनुभयो। योभन्दा अगाडि अनेक दान एक समान, कथा र पुराणमा दान र द्रव्यभन्दा भाव चढाउँ भनेर एउटा अभियान चलाउनु भयो, होइन? त्यो चाहिँ कथामा गएपछि यति हजार दिए यो पाइन्छ भन्ने कुरा तपाईँले तोड्न खोज्नुभयो, सफल पनि हुनुभयो, एक महिना लामो कार्यक्रम गर्नुभयो। आउने कार्तिक 22 गतेबाट दान नलिएर आउनु होला, दान ल्याउनु पर्दैन, तर तपाईसँग भाव मात्र लिएर आउनुहोस्, फुल लिएर आउनुहोस्। तपाईँले मनभित्रबाट पितृहरूको उद्धार होस्, पितृहरूले मोक्ष कामना गरून् भन्ने कामना गर्नुहुन्छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेर कार्यक्रम आयोजना गरिनुहुन्छ अथवा बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ, त्यो यज्ञ गर्दै हुनुहुन्छ। अब आर्थिक रूपमा चाहिँदैन, नल्याउनुहोस् है, आर्थिक रूपमा कसैले एक रुपियाँ पैसा ल्याउनु पर्दैन, ल ल्याउन काम पनि नगरिदिनुहोस् भनेर यज्ञ लाउने कार्यक्रम राख्नु भएको छ, होइन भने तपाईँहरू यो विश्व हिन्दू युवा सङ्घलाई र ओम सनातन बोन झाँक्री सङ्घका साथीहरू, होइन, तपाईँहरू क्रियाशील रहनुभएका व्यक्तिहरू चाहिँ यो आँट चाहिँ कहाँबाट आउँछ हो? तपाईँले यत्रो ठुलो कार्यक्रम आँट्नुहुन्छ, होइन, पैसा नलिकन आइज भन्नुहुन्छ, होइन, आँट चाहिँ कहाँबाट आउँछ?
हामी धार्मिक क्षेत्रको युवाहरू हौँ र हामीले ल्याएर दान दक्षिण चाहिँ हाल्छन्, आनन्दले पैसा कमाउँ भनेर लगाएको पनि होइन र थिएन र अझै गर्ने पनि त्यो नै हो। र यो हाम्रो देश भनेको धार्मिक देशै हो क्या। अब विभिन्न धर्म कल्चरकाहरू छन्। अब भेटी चराउने चाहिँ कल्चर पहिलेदेखि नै छ। आउँदाखेरि यसो पैसा दान दक्षिण त दिइ नै हाल्नुहुन्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ कि बाहुन पराइरहेको छ, बाहुनलाई नै दिनुपर्छ, आफ्नो बाटो।
खैर त्यो आफ्नो पाटो होला, तर तपाईँहरू पैसा लिएर आउनुहोस् भन्दै भन्नुहुन्न, पैसा लिएका मान्छेलाई मञ्चमा बोलाएर सम्मान पनि गर्नुहुन्न, होइन?
हामी भन्दैनौँ,
ए दोसल्ला ओढाउने, यसरी उपहार दिने केही पनि छैन।
हामी त्यस्तो त गर्दैनौँ, हामी त्यस्तो गर्दैनौँ।
तपाईँ पैसा लिएर नआउनुहोस्, तर मनभरि भाव लिएर आउनुहोस्, होइन? तपाईँ आफैले तपाईँको इच्छित कामना पुरा होस् भनेर तपाईँले सङ्कल्प गर्नुहोस्, तर पैसाको आवाज लिएर नआउनुहोस्।
हजुर, मनभरि। हजुर हजुर। अब यो मरेका भाइ बहिनीको नाममा हामीले लगाउने 22 गतेबाट लक्ष्य राखेका छौँ।
22 गतेबाट लक्ष्य राख्नु भएको छ। हस्, यहाँहरूको कार्यक्रमले सफलता ल्याओस्।
हस् हस्।
अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा सम्पूर्ण हाम्रो टेलिभिजनका टिमलाई नमस्कार। यहाँ आएर बोल्न पाउने एउटा अवसर दिनुभयो र यहाँसँग यति बोल्न पाउँदा धेरै खुसी भएँ भन्दैन, यति पनि धन्यवाद,
यहाँलाई पनि विशेष धन्यवाद र शुभ दीपावलीको पनि यहाँका सम्पूर्ण परिवार सबैलाई सबैलाई शुभकामना।
नमस्कार।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको धामी झाँक्री विभागका प्रमुख पनि हुनुहुन्छ प्रेम बस्नेतजी। यसैले तपाईँ कहीँ कतै जाँदै हुनुहुन्छ भने मनभरि भाव लिएर जानुहोस्, तपाईँमा समर्पण रहोस्। तपाईँ कसैले तपाईँको पितृ बोलाइदिन्छु र तपाईँलाई बाण हानेकै भरमा निको बनाइदिन्छु भनेर कसैले भ्रम छर्दैछ भने त्यो पछाडि नकुद्नुहोस्। तपाईँ पहिलो तपाईँले आफूले कर्म गर्नुहोस्, तपाईँले भगवान आफैले सम्झिने हो। तपाईँका पितृ कसैले बोलाएर बोलाइँदैन, आफैले बोलाउने हो। निश्चय नै यो भनाइ उहाँले राखेर जानुभयो। उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रमबाट आजको अतिथि प्रेम बस्नेतसँगै म सागर भोलि बिहान भेट्ने बाचा अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।